सबैलाई शुभ बिहानी। आजको यो भागको सुरुवात यो सुन्दर हिमालको दृश्यसँगै ऐँसेलु खाएर सुरुवात गरौँ। हामी सुरुमा आउँदाखेरि ऐँसेलु फुलेको थियो, अहिले लटरम्म पाकेको छ। अहिले पहाडका भिर पाखा जताततै ऐँसेलु पहेँलै पाकेको छ। ऐँसेलुको मिठो स्वादसँगै आजको यो भाग सुरु गरौँ।
हिजो ढलान, आजबाट फेरि केटाहरूले सुरु गरिहाले, रिङ बनाउनु सुरु गरे माथि। नन स्टप काम चलिरहेछ। केटाहरूले काम टाढ गरेछन्। यी आज पिलर बुनेर भ्याए आज एकै दिनमा। ए हिजो ढलान हानेको।
केटाहरूले धमाधम वाल लाउन सुरु गर्दैछन्। काम रोकिएको छैन। ढलान हुँदाको अर्को दिनबाट काम जारी नै छ। अब केही दिनमा माथिको वाल पुरा गर्छन् केटाहरूले।
4 इन्चीको वाल लाउँदा होस् अथवा कम्पाउन्ड वाल गर्दाखेरि होस्, यो चाहिँ प्रत्येक 4 फुटमा यो सरिया हालेर ढलान गर्न चाहिँ नभुल्नुहोस् है। यो नगरेसम्म 4 इन्ची वाल पल्टिहाल्छ, के चर्किहाल्छ कि पल्टिहाल्छ। सबै मिस्त्री सबै ठेकेदारले यसो गर्दैनन्। हाम्रो मिस्त्री ठेकेदारले त आफै जानेर गरिहाले, तर सबैका मिस्त्री ठेकेदार यस्ता हुन्नन्। त्यो कुरो घर मालिकले ख्याल गर्नुपर्छ। हो, यसरी ठ्याक्क 4 इन्चीको वाल लाउनु छ भने पर प्रत्येक 4 फुटमा एकटा ढलान गरिहाल्नुहोस्। यसरी ढलान गरिहाल्नुहोस्। होइन होइन पर वाल चर्किन्छ, फुट्छ, तपाईँ ढल्छ पनि। कोही कोही ठेकेदारहरूले के भन्छन् भने पर आ माथिबाट ढलानले चाप्छ, बलियो हुन्छ, अडिहाल्छ भनेर जिद्दी गर्छन्। ठ्याट्टै नमान्नु, ढलान नगरी हुन्न भन्नुहोस् है। आज ठ्याक्कै हामीले घर सुरु गरेको 1 महिना 13 दिन, 43 दिन भयो। 43 दिनमा केटाहरूले पुरा दोस्रो तलाको वाल पनि पुरा गरे। अब ढलानको लागि तयार भयो। अब आज यो वाल पुरा भयो। अब 2 दिन वाल सुकाएर पोहोर ठप यहाँ फार्मा ठोक्न सुरु गर्ने हो।
आज केटाहरूले कम्पाउन्डिङ वाल लाउँदैछन्। बाहिर बरन्डाको कम्पाउन्डिङ वाल लाउँदैछन् केटाहरू। भित्र चाहिँ यो भर्याङको सिँढी बनाउँदैछन्। आज चाहिँ यो लगभग कम्प्लिट हुन्छ सबै यो माथिको काम। माथिको वाल लाउने काम कम्प्लिट भयो। अब भोलिदेखि केटाहरू तल चाहिँ सटरिङ खोल्ने काम गर्छन्। अब तलको सटरिङ खोल्दैछन्। अब माथिको 1-2 दिन वाल सुकाउन्जेल तल प्लास्टर गर्छन् केटाहरूले। अब आज सटरिङ खोल्दैछन्। बाहिरी फेरो सटरिङ निकालेर बाहिरी फेरो प्लास्टर गर्छन् पहिला, त्यसपछि भित्र निकालेर भित्र प्लास्टर गर्छन्। तलको सटरिङ निकालेर त्यहाँ फेरि माटी।
आजबाट केटाहरूले प्लास्टर सुरु गरे। ढलान गरेको 11 दिन भयो। अब माथि तयार गरेर राखेका छन्, तल चाहिँ 15 दिन नहुन्जेल फुस्काउनु भएन। त्यही भएर आज चाहिँ प्लास्टर सुरु गरे तल। अब वरिपरि प्लास्टर गरेर भ्याएपछि ढलान गर्छन्।
अब केटाहरूले तलको बाहिरी फेरो प्लास्टर गर्छन्, त्यसपछि भित्र हामीले ढलान गरेको 16-17 दिन पुग्छ। अनि भित्रको चाहिँ सटरिङ खोलेर माथि सटरिङ गर्छन्, त्यसपछि माथि ढलान गर्ने हो।
आज चैतको 27 गते हो। हाम्रा मिस्त्रीले बिहान उठेर आगो फुकेर आगो ताप्दै चिया खाँदै गर्नुभएछ। उनी टोपी लाएर, ज्याकेट लाएर, टन्न मुढा जोरेर आगो तापेर मजाले आगो ताप्दै चिया खाँदै हुनुहुन्छ। भनेपछि हामी कुन ठाउँमा छौँ, कस्तो मौसममा छौँ, कसरी बसिया छौँ भन्ने कुरो अब भिडियो हेरेर कमेन्ट गर्नुहोला। धन्यवाद।
प्लास्टरको काम जारी छ। अब अगाडिको फेस लगभग भ्याउन थाले केटाहरू। अगाडिपट्टिको फेस प्लास्टर गरेर च्याट्टा पारे केटाहरूले। अब तलको वरिपरि प्लास्टर गरेर भ्याउँछन्, त्यसपछि भित्रको सटरिङ खोलेर माथि सटरिङ गर्छन्। अब माथिको पनि सटरिङ पुरा भयो। अब ढलान गर्नलाई तयार भयो। घर बनाउँदै हुनुहुन्छ भने त यो कुरा ध्यान दिनुहोस् है। हरियो उताबाट आएको बिम, यताबाट गएको बिमको चाहिँ यो सरिया यसरी घुमाउनु भन्नुहोस् है। यो यसरी घुमाएको छ नि मोडेर। कोही कोही ठेकेदार मिस्त्रीले के गर्छन् भने सिधा ल्याएर टक्क राख्छन्, यस्तो मोड्दैनन्, घुमाउँदैनन्। तर यसो घुमाउने हो, घुमाउन भन्नुहोस् है, अनि मात्र बल्ल यो बिम बलियो हुन्छ। यो टक्कै यसरी आएको बिममा यो पिलरमा ठ्याक्क ल्याएर यसरी यसरी यो सरिया यसरी घुमाउनु हुन्न। यो मोडेको छ नि उताबाट आएको सरिया यी, यस्तै गरेर प्रत्येक सरिया, जस्तो यताबाट आएको सरिया यी यताबाट मोड्यो, उताबाट आएको पनि यसरी मोड्यो यी, उताबाट आएको सरिया पनि यो मोड्यो यी यसरी। हो, यसरी मोड्न लगाउनुहोस् है, मोड्यो अनि मात्र बलियो हुन्छ घर। नयाँ घरमा ढलान गर्दाखेरि पाइप हाल्नुपर्छ भन्ने सबैलाई थाहा छ, तर यो कुरा चाहिँ धेरैलाई थाहा नहुन सक्छ। के भन्दाखेरि यो जुन चाहिँ यो बिम छ, यो बिमभित्र कोही कोही बिजुलीवालाले के गर्छ भने यो बिमभित्र 8-10 वटा पाइप एउटैमा हालेको हुन्छ। त्यो चाहिँ प्याट्टै गर्न नदिनु होला। एउटा बिममा कम्तीमा पनि दुईवटा पाइपभन्दा धेरै हाल्न नदिनु। यो पाइप, यो वायरिङ पाइप हुन्छ, यसलाई चाहिँ यो बिमभित्र चाहिँ एउटै बिममा चाहिँ 8-10वटा पाइप चाहिँ भित्र छिराएर डुलाएको हुन्छ यो उमा। त्यो कुरा चाहिँ प्याट्टै गर्न नदिनु, किनकि त्यो पाइप धेरै भयो भने चाहिँ बिम कमजोर हुन्छ। त्यही भएर एउटा बिममा दुईवटा पाइप भन्दा बढी छिराउन पटक्कै नदिनु होला। त्यो गर्ने भने मात्रै घर बल्ल चाहिँ बलियो हुन्छ। होइन भने यो चाहिँ बिम कमजोर हुन्छ। बरु घुमाएर लैजा भन्नु, तर एउटा बिममा चाहिँ त्यो 6-7वटा पाइप चाहिँ छिराउन प्याट्टै नदिनु होला। यो कुरा चाहिँ घर मालिकले विशेष ध्यान दिनु होला। ढलान गरेर जाली बुनेपछि हो यसो टेका लाउन चाहिँ नभुल्नुहोस् है। यसरी टेका, टेका फलामको टेका कुर्सी बनाएर टेका लाउने। धेरै मिस्त्रीहरू चाहिँ ढुङ्गा कोचार्ने, इँटा कोचारेर उचाल्ने गर्छन्, त्यो होइन। यो नयाँ प्रविधि टेका, यसरी टेका लाउने, यसरी टेका लाएर उठाउने सरिया, दुई लाइन सरिया बिछ्याइन्छ, फर्स्ट 10मा, त्यसपछि 5मा नि। अनि यो टेका उचाल्दाखेरि उपल्लो लाइनमा टेका लाउने हो। यसरी यो पहिला बिछाइ, यो तल्लो लाइन, यो उपल्लो लाइन हो। यो टेका उपल्लो लाइन, तल्लो र उपल्लो नजोडियोस् भनेर लाउने हो यो टेका। दुईटा लेयरको ठ्याक्क टेका लाएर छुट्याउने, उचाल्ने।
आज हाम्रो दोस्रो ढलानको तयारी हुँदैछ। यो ढलानको विषयमा मैले योभन्दा अघिल्लो भिडियोमा पनि जानकारी गराएको थिएँ। यो तराई र पहाडमा ढलान अलि फरक छ। तराईमा पैसा दिएपछि सबै चिज ढलान टोलीले गर्छ। यहाँ चाहिँ सबै व्यवस्था हामी आफै गर्नुपर्ने हुन्छ। मिक्सर खोज्ने, मान्छे खोज्नेदेखि ल्याएर उनीहरूलाई खानाको पनि व्यवस्था गर्नुपर्ने हुन्छ। खाना फेरि सामान्य हुँदैन। यहाँ टन्न खसी बोका काटेर मासु र भात खुवाउनु पर्ने हुन्छ। बिहान सुरुमा नास्ता, दिउँसो मासु र भात, साँझ फेरि मासु र रक्सी। रक्सी त तपाईँको यहाँ लगभग दिनभरै यो खाने हुन्छ। रक्सी त पानीकै साटो खान्छन् भने पनि भयो। बिहान नास्तासित नै रक्सी, दिउँसो मासु र भातसित पनि रक्सी, अनि जाने बेला पनि मासु र रक्सी। खानाको टन्न व्यवस्था भएन भने यहाँ कोही पनि ढलानमा आउनेवाला छैन। यहाँ ढलानै हुँदैन। बोका काटेर मासु र भात नखुवाएसम्म यहाँ चाहिँ कोही आउँदैन ढलान गर्न। पहाडमा चाहिँ यो सिस्टम छ, सबैले जानिराख्नुहोस्। यहीँ स्थायी बसोबास गर्नलाई त सजिलो छ, तर हामी चाहिँ जिरोबाट सुरु गर्नलाई चाहिँ यो व्यवस्था गर्न चाहिँ अलिक गाह्रो कठिन हुने रहेछ।
यो दोस्रो ढलानको मासु पाक्दैछ। यो अर्जुनले बनाउने हो, कस्तो बनाउने हो नि? कस्तो बनाउँछ नि है, हेरौँ अब। ल, दोस्रो ढलान सुरु भयो। यता खाना बन्दैछ, यता मिसिन सिसिन फिट गरे। ल, यो दोस्रो ढलाइ सुरु भयो आज। यता बनाउँछ। मासु चाख्दैछन् केटाहरू कस्तो बनायो भनेर। अब नास्ता पनि आयो, अब नास्ता खान सुरु हुन्छ। अनि नास्ता खान सुरु भयो। नास्ता खाएपछि काम गर्ने।
यो घर हो। भित्र गइसक्यो खोइ।
ल, नास्तासित चिरिप्पो होइन? ल, नास्तासित चिरिप्पो पारेर त्यसपछि काम सुरु गर्छन्। ल आऊ, आऊ, ल फटाफट खाएर त्यसपछि ल फटाफट फटाफट। कोही बाँकी छ भित्र?
चटनी थियो नि अब वर्तमान।
मिठो छ केटा? हाम्रो ड्राइभर भाइ आएन नि त। हाम्रो ड्राइभर भाइ आएनन्। ए, यही हो ड्राइभर।
को दिदी हो? फेसबुक हेर्छु नि।
भिडियो बनायो। नास्ता खाए, अब ढलान सुरु हुन्छ है। यो हाम्रो दोस्रो ढलान हो। ल, अब रेडी। गजबले खाने है दाइ।
एकदम, एकदम।
ओ यहाँ एउटा टोली रहेछ। अब खाना खाने टाइम भयो, सबैजना खाना खाँदै हुनुहुन्छ।
उयो भात खान्छ कि मैले?
ढलान गरेर सकियो, अब जाने टाइममा नास्ता पनि गर्दै हुनुहुन्छ। आज ढलान केटाहरूसँग हल्का रमाइलो।
खाऊ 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 अब
Yes, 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 yes. Yeah.
जिन्दगानी यस्तो किन हो, यस्तो किन हो?
गाउँ बस्ती घुम्ने क्रममा मैले एउटा दुईटा साना भिडियो क्लिपहरू बनाएको छु, हेर्नुहोस् है त। ओ गुन्द्री पनि हतासो, यो पलै पल गरेको काठले बनेको, यसलाई भन्छन् गुन्द्री पनि हतासो। अहिले यो पुस्ताले फेरि हतासो भन्ने जान्दैन। अहिले यो पुस्तालाई बुझाउने भने यो गुन्द्री बुन्ने मेसिन भनेपछि बुझ्छन्। यही हतासो प्रयोग गरेर हाम्रा आमाहरूले यसरी गुन्द्री बुन्नुहुन्थ्यो, यसलाई भन्छन् गुन्द्री। अहिले यो नयाँ पुस्ताले त यो गुन्द्री भन्ने पनि जानेको छैन। यो गुन्द्री भनेको पराल, धानको परालबाट यो रोसी हालेर बुनेको। यो बुन्ने केले भन्दा यही हतासोले। यो हतासोले पहिलाका हाम्रा हजुरबा हाम्रा आमाहरू हजुरआमाहरूले यसरी गुन्द्री बुनेर घरभरि गुन्द्री बिछ्याउने चलन थियो। अहिले यस्तो अब प्लास्टिकका गुन्द्री थिएनन्, सबै यो खाट सुत्ने बिस्तार जताततै हामीले पहिला गुन्द्री बिछ्याउँथ्यो। अब यो अहिले यो गुन्द्री, अब यो गुन्द्री र हतासो अब यहाँ त भेटिएँ मैले, यो कसरी कसरी रहेछ। नभए यो अब म्युजियममा बाहेक अन्त देखिन्न होला। म्युजियममा नि कसले राखेर हुने हो र यो। अब यो गुन्द्री, अब यी परालका गुन्द्री त अब यहाँ देखेँ, यहाँ भेटेँ र भिडियो बनाउने मौका पाएँ, नत्र अब यो गुन्द्री पनि भेटिने गाह्रो छ। अब गुन्द्री बुन्ने छोड, यो गुन्द्रीलाई विस्थापित केले गर्यो भन्दा यो प्लास्टिकको गुन्द्री। यो प्लास्टिकको गुन्द्री आएदेखि यो गुन्द्री विस्थापित भयो। यो गाउँघरमा पुस माघमा त अब सबैका घरमा गुन्द्री बुन्न, प्रत्येक घर घरमा गुन्द्री बुन्ने काम हुन्थ्यो पुसभरि। पुस र माघमा गाउँघरमा पुरै गुन्द्री बाहेक सबैको जसका घर गए पनि गुन्द्री बुनेको देखिन्थ्यो। सबै महिलाहरू गुन्द्री बुन्न व्यस्त हुन्थे। कार्तिकमा धान काटेर पराल निकालेर पुसमा, मङ्सिर पुसमा चाहिँ गुन्द्री बुन्ने। अझ हाम्रो आमाहरूको पालामा त यो गुन्द्री बुन्ने आजकल यसमा चाहिँ जुटको रोसी प्रयोग भएर रहेछ। यो गुन्द्रीमा यी जुटको रोसी प्रयोग भएर रहेछ। अनि हाम्रो हजुर आमाहरूले त बाब्याको खर काटेर ल्याएर त्यसलाई पकाएर भोटुवा पकाएर त्यसपछि हातले रोसी बाटेर गुन्द्री बुन्नुहुन्थ्यो। पछि पछि चाहिँ यो जुटको रोसी आयो, त्यसपछि जुटको रसीले गुन्द्री बुन्ने चलन आयो। त्यसपछि गर्दा गर्दै अब यो प्लास्टिकको रेडीमेड गुन्द्री आयो। त्यसपछि हरायो। अब यो गाउँघरमा पनि अब कता कता रहेछ अहिले पनि, अझै पनि, नत्र यो हरायो, अब सिद्धियो यो। यो सारा यो हतासो, यो गुन्द्रीलाई विस्थापित गर्ने दुश्मन यही हो, यही प्लास्टिकको गुन्द्री। यसले सबैलाई विस्थापित गर्यो। ल, यो नयाँ पुस्तालाई जानकारी होला भनेर मैले यो आज चाहिँ कताबाट हतासो भेटाएँ र गुन्द्री, संयोगवश हतासो र गुन्द्री सँगै देखाउन पाइयो, त्यस कारणले यो भिडियो बनाएको। अब यो गुन्द्रीका नि धेरै कहानी छन्। पहिला पहिला कसले राम्रो गुन्द्री बुन्ने कम्पिटिसन हुन्थ्यो। अब गुन्द्रीमा पनि हो यो बिट लाउने, यो बिट हुन्छ गुन्द्रीको बिट। यो बिट कसले राम्रो लाउने, कसले नयाँ नयाँ डिजाइनको लाउने भन्ने हाम्रो आमाहरूमा कम्पिटिसन हुन्थ्यो, गाउँभरि कम्पिटिसन हुन्थ्यो। कसले चिल्लाको गुन्द्री बुन्ने, कसले चाहिँ राम्रो गुन्द्रीको यो बिट लाउने भन्ने कम्पिटिसन हुन्थ्यो त्यतिखेर। अब अहिले त अब यो सब हरायो। अब नयाँ पुस्ताले त यो हतासो पनि देख्दैन, यो गुन्द्री पनि देख्दैन। अबको पुस्ताले गुन्द्री भन्दा के हो भन्दा यसलाई देखाउँछ, यो प्लास्टिकको गुन्द्रीलाई गुन्द्री भन्छ। अब यो नयाँ पुस्ताले यो देख्दैन। अब केही कुरा मैले आज कताबाट भेटाएँ, संजोगवश हतासो नि भेटियो, गुन्द्री पनि भेटियो र देखाउन पाइयो। ल, पुराना मान्छेहरूलाई त के देखा होला भन्ने होला, तर नयाँ मान्छेहरूलाई अनौठो लाग्ला, लाग्न सक्छ। ल, फेरि पनि जानकारी होस्, यो हतासो, यो गुन्द्री, असली गुन्द्री यो हो। यो चाहिँ यो गुन्द्रीलाई विस्थापित गरेर यहाँ आएको प्लास्टिक नक्कली गुन्द्री हो यो। त्यही भएर यो हतासो र गुन्द्रीको आज भिडियो बनाउँदा आज खुसी लाग्यो। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। नयाँ पुस्तालाई रमाइलो लाग्ला, पुराना पुस्तालाई वाक्क लाग्ला, त्यही पनि भिडियो हेरिदिनु भयो, धन्यवाद। यो के हो भन्ने कुरा सबैलाई थाहा होला, छैन भने फेरि यसको नाम हो बाँको। यसको अहिले खुब सिजन छ। पहाडमा जताततै अहिले बाँकै बाँको उम्रिएको छ। यो बाँको चाहिँ सङ्कलन गरेर यसको चाहिँ गुन्द्रुक बनाएर खाने भने स्वादिलो पनि हुन्छ, स्वास्थ्यको लागि अति राम्रो पनि हुन्छ। यो विशेष गरेर चैत वैशाखमा उम्रिने गर्छ। अहिले यसको बहुत सिजन छ, जताततै बाँको उम्रिएको छ। यसको सङ्कलन गर्नुस्, सुकाउनुस्, गुन्द्रुक बनाउनुस्, खानुस्। स्वाद पनि मिठो हुन्छ, स्वास्थ्यको लागि पनि अति राम्रो हुन्छ। यो बाँको सङ्कलन यसरी गर्ने, यसरी सलक्क ठोसा पलाएको हुन्छ यो, यसरी यो चट्ट यसको फेदैबाट यसलाई पटक्क भाँचेर यसरी निकाल्ने। यो डल्लो यहीँ राखिदिएपछि फेरि पलाउँछ यो। यो डल्लो, यसको फेदो यो गानो, यो डल्लो चाहिँ राखिदिएपछि फेरि पलाउँछ। हामीलाई चाहिएको यो हो। अब यसलाई टिप्यो, अब यसलाई लगाएर चट्ट सुकाएपछि गुन्द्रुक बन्छ। यो गुन्द्रुक बनाएर खाने स्वास्थ्यको लागि अति उत्तम छ। ल हेर्नुहोस् यो कस्तो हुन्छ, टुप्पैदेखि सर्लक्क ठोसा पलाएको हुन्छ, फेद यस्तो हुन्छ ट्याक्क। यो बाँको हो। अब ठाउँ अनुसार यसको नाम फरक फरक होला, हाम्रोतिर यसलाई चाहिँ बाँको भन्छन्। यो हो गानी गोर्चो। यो चाहिँ टक्क जमिन बाहिरै झाँता जस्तो डल्लो परेर बसिया हुन्छ। यो चाहिँ विशेष औषधि हुन्छ भन्ने सुनेको छु। हाम्रो बाबुबाजेले चाहिँ गानी गोर्चोको औषधि हुन्छ भन्ने चाहिँ मैले सुनेको हो। आज बाटा हिँड्दा हिँड्दै देखेँ अनि चाहिँ भिडियो बनाएको हो। यस विषयमा मलाई पूर्ण जानकारी छैन। तपाईँ कसैलाई केही यसको बारेमा जानकारी छ, कोही विज्ञ हुनुहुन्छ भने भए यसको विषयमा विस्तारमा बताइदिनु होला। अहिले चाहिँ मैले चाहिँ हिँड्दै गर्दाखेरि देखेर चाहिँ मैले यसको भिडियो बनाएँ। यसको चाहिँ अहिले पलाउने सिजन रहेछ, खुब राम्रोसँग पलाएको छ, खुब मुना हालेको छ, लहराहरू निस्किएको छ। यो धेरै ठुलो ठुलो हुने चाहिँ यसको गानो। यो पनि लगभग 10-15 किलाको छ। मैले यो भिडियो बनाएको डल्लो पनि। यसको बारेमा कोही विज्ञ र जानकार हुनुहुन्छ भने यसको बारेमा विस्तारमा बताइदिनु होला। धन्यवाद।
ओ यस, यो हो नि मजा यार, मजा। आहा, क्या फुलेछ यार। ओ यस, यो पो मजा।
ठुलो ठुलो फुल फुलेछ यसमा त यत्रो यत्रो।
यो बाबुले भेडा हेर्दै पढ्दै गर्छ सधैँ बिचरा। म यहाँ आएदेखि हेरिराखेको छु। म यहाँ आएको 15-20 दिन भयो यो ठाउँमा। यो सानो बाबुले भेडा हेर्छ, पढ्छ। अनि बिहान स्कुल गएर एक्जाम दिएर आयो। फेरि यहाँ चाहिँ आज इङ्ग्लिसको एक्जाम दिएँ भन्छ, भोलि नेपालीको एक्जाम अरे। बाबु भोलि कुन विषयको एक्जाम अरे?
नेपाली।
नेपाली? त्यही त, भोलि नेपालीको विषय छ अरे। हिजो इङ्ग्लिसमा पनि यहीँ बसेर भेडा चराउँदै पढिरहेको थियो यो बाबुले। आज पनि बसेर पढिरहेको छ। ल, कति मिहिनेत छ। उता घरको काम पनि गरिरहेको छ, उता आफ्नो काम पनि गरिरहेको छ। ल ल, बाबुलाई धन्यवाद छ है। यता हेर त बाबु, बाई बाई भन्न।
बाई बाई।
बाई भन्न।
बाई।
कहिले कहिले यस्तो नि गर्नुपर्छ पहाडमा। ओ उहाँ टङ्कीबाट पानी बोकेर ए जाने हो टोइलेट। ए हेमका छ झरे ओह्राली पानी बोकेर यी टोइलेट गर्न जाने हो क्या अन्त? यस्तै छ। अहिले दुःख काटेपछि मोज गर्न पाइएला त। ओ माथिबाट पानी ल्याएर आएको छु च्याम। यहाँ टङ्कीमा पानी नभएर यो ड्रम त राखेको पानी नै। ए माथिबाट बोकेर ल्याएर आइदियो। टोइलेट जाने हो। ए माथि ट्याङ्कीबाट बोकेर अब टोइलेट जाने हो यहाँ आई। यो हो तरिका बनाउँदैछ घर, बनेपछि फेरि बसेर टोइलेट गरौँला नि।